डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म शर्मिला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचन सुरक्षाबारे छलफल गर्न निर्वाचन आयोगले आज अपराह्न चारवटै सुरक्षा अङ्गका प्रमुख तथा सम्बन्धित मन्त्रालयका सचिवसँग छलफल गर्दैछ। रुसले अमेरिकाले उत्तर कोरियालाई आणविक गतिविधि गर्न उक्साएको आरोप लगाएको छ। र झापामा जारी काकडभिट्टा गोल्ड कप फुटबलको उपाधिका लागि आज नेपाल आर्मी र मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा हुँदैछ। मुख्य समाचार हेडलाइन्सपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अब विस्तारमा। शहरी विकास परियोजना अन्तर्गत विराटनगर महानगरपालिकाको वडा नम्बर 12 मा भइरहेको नाला निर्माणको काम गुणस्तरहीन भएको स्थानीय उपभोक्ताले गुनासो गरेका छन्। सो वडाको दरियादेखि बखरीसम्मको सडक किनारमा बनाइएको नालाको पक्की ढलाई 1 इन्चभन्दा कम भएकाले दिगो नहुने भन्दै उपभोक्ताले स्थानीय निकायको ध्यानाकर्षण गराएका छन्। संयुक्त टोल नगर समन्वय समितिका सहसचिव ध्रुव कोइरालाका अनुसार मापदण्डभन्दा कम ढिला ढलाई गरिएकाले नाला गुणस्तरयुक्त नभएको भन्दै महानगरपालिकाको ध्यानाकर्षण गराइएको छ। महानगरपालिकाले निर्माण कम्पनीलाई नगरका सडक र नाला निर्माणमा गुणस्तरमा कमी हुन नदिन सचेत गराएको छ। राष्ट्रिय सहकारी बैंक लिमिटेड र गरिबी निवारण कोषबीच सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। राष्ट्रिय सहकारी बैंक लिमिटेडका प्रबन्ध सञ्चालक केवी उप्रेती र गरिबी निवारण कोषका कार्यकारी निर्देशक नहकुल केसीले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। कोष अन्तर्गत गठन भएका सामुदायिक संस्थाका सदस्य सम्मिलित 25 जिल्लामा गठन भएका 425 सहकारी र चालु आर्थिक वर्षमा गठन गरिने अन्य सहकारीलाई विभिन्न किसिमका क्षमता विकास तालिमको साथै बचत, कर्जा र पुँजी सञ्चालन परिचालन गर्न सहयोग गरिने बताइएको छ। सहकारीलाई व्यवसायीकरण र पेसागत एवं वित्तीय व्यवस्थापनमा सहयोग गर्ने उद्देश्यले भएको यो समझदारीले गरिब तथा विपन्न वर्गलाई बैंकिङ क्षेत्रको थोक कर्जा सहित बचत, पुँजी लगायत अन्य बैंकिङ सेवाको पहुँचमा सहयोग पुग्ने आशा गरिएको छ। यस्तै ग्रामीण अर्थतन्त्र विकास तथा उद्यमको संस्थागत विकासले लक्षित घर परिवारलाई गरिबीको चक्रबाट माथि उठाउन भरपर्दो आधार तयार गर्ने बताइएको छ। काठमाडौँ महानगरपालिकाले सडक तथा फुटपाथ भत्काउनु अघि आफूसँग समन्वय गर्न सम्बन्धित सबैलाई अपील गरेको छ। महानगरले विज्ञप्ति जारी गर्दै क्लिन सिटीको अभियान र जनस्वास्थ्यमै गम्भीर असर परेकाले कुनै पनि विकास निर्माण एवं आयोजना सञ्चालन गर्नु पूर्व आफूसँग समन्वय गर्न आग्रह गरेको हो। मनपरी ढंगले सडक तथा फुटपाथ भत्काउने र मर्मत नगरी छाड्ने प्रवृत्ति बढेको भन्दै महानगरले पछिल्लो कदम चालेको हो। विज्ञप्तिमा भनिएको छ, आगामी दिनमा महानगर क्षेत्रभित्र गरिने कुनै पनि विकास निर्माण तथा आयोजना सञ्चालन गर्नु पूर्व महानगरसँग समन्वय र छलफल गरेर मात्रै गर्नुहोला। सो बमोजिम नगरिए आवश्यक कारवाही गर्न महानगर बाध्य हुनेछ। यस्तै महानगर क्षेत्रभित्र सडक निर्माण गर्दा सडक किनारा र सार्वजनिक स्थलमा निर्माण सामग्री थुपार्ने र सार्वजनिक आवागमन तथा सार्वजनिक प्रयोगलाई बाधा पार्ने कार्य नगर्न र नगराउन समेत आग्रह गरिएको छ। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। एप्पलको आधिकारिक विक्रेता जेनेरेसन नेक्स्ट कम्युनिकेसन प्रणालीले आइफोन 10 आजबाट नेपाली बजारमा बिक्री वितरण गर्ने भएको छ। आइफोन 10 64 जीबी र 256 जीबी स्टोरेजमा मात्र उपलब्ध हुनेछ। सिल्भर र स्पेस ग्रे कलर अप्सनमा आइफोन 10 आउनेछ। यो फोन किन्नेले अर्धवार्षिकमा एकजना भाग्यशाली विजेताले स्कुटर लक्की ड्र मार्फत जित्न सक्नेछ। यो अफरमा सहभागी हुनका लागि ग्राहकहरूले नेक्स्ट जेनेरेसनको वेबसाइटमा IMEI number दर्ता गर्नुपर्नेछ। सक्कली भ्याट बिल लिन तथा एप्पलका उत्पादनहरूमा एक वर्षको वारेन्टीका लागि ग्राहकहरूलाई आधिकारिक च्यानलहरूबाट मात्र खरिद गर्न कम्पनीले आग्रह गरेको छ। विश्वमा तेल उत्पादन गर्दै आएको प्रमुख राष्ट्रहरूले तेल उत्पादनमा लगाउँदै आएको सीमा सन् 2018 को अन्त्यसम्मै कायमै राखिने भएका छन्। पेट्रोलियम निर्यातकर्ता मुलुकहरूको संगठन ओपेकमा आबद्ध मुलुक तथा अन्य मुलुकहरूले उत्पादनको सीमा सन् 2018 सम्म कायमै राख्ने सम्झौता गरेका हुन्। नयाँ सम्झौता अनुसार बजारमा पुग्ने इन्धन मध्ये प्रतिदिन 18 लाख ब्यारेल इन्धन कटौती हुनेछ। एक वर्ष अघि ती मुलुकहरूले निश्चित मात्रामा मात्रै पेट्रोलियम पदार्थको उत्पादन गर्ने सहमति गरेका थिए। त्यसपछि अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेको थियो। विश्वभर पेट्रोलियम पदार्थको मूल्य लगातार घटे पनि मारमा परेका तेल उत्पादक राष्ट्रहरूले इन्धनको मूल्य बढाउनका लागि भन्दै उत्पादन सीमित गर्ने निर्णय गरेका थिए।
हवस् त डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अहिले यहीँ सकिन्छ। 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।